Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि अहिले कति बज्यो? ठ्याक्क 10 बजेर आज 45 मिनट गएको छ है। आज चाहिँ वेन्सडे हो। अनि एउटा ब्रदरले मलाई सोधिरहेको थियो 11-12 बजेदेखि राइड गर्दा चाहिँ कस्तो हुन्छ भनिरहेको थियो। अब कस्तो हुन्छ भनेर चाहिँ म चाहिँ आज देखाउँछु है त। तर राम्रो त बिहानै अर्निङ गर्न मजा आउँछ, रोडहरूले अलिक खाली हुन्छ होइन। अब पिक our पनि हो नि त, मान्छेहरू एकदम धेरै जाने यताउता जाने काम हुन्छ बिहान बिहान। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आउँदैछु है। मेरो फर्स्ट प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ है, हतार छ जस्तो छ मान्छेलाई। ल गइदिउँ है। यो चाहिँ 10 किलोमिटर छ जानुपर्ने। पैसा चाहिँ 240 हालिदिएको छ क्या, सायद राइडर पाएन होला यो ठाउँबाट, त्यसैले अलि हाई रेट हालेको छ। अनि म पनि के गर्नु, मैले नै उठाइदिइहालेँ है। घरबाट निक्लिने बेला अलि म हाई रेटै लिएर निक्लिन्छु। प्यासेन्जर चाहिँ बरु कहाँ छ। अनि गाइस तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ पेमा राइड्स है, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। म चाहिँ यस्तै राइड सेयरिङको भिडियोहरू हाल्छु है। ठ्याक्क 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 यहीँ हुनुपर्ने हो है। हो त्यहाँ रहेछ नभन्दै त्यो ब्रदर माथि हेरेर बसिरहेको छ क्याब लगाएर। ल हौ, बेबीलन होइन त, बेबीलन है, सिरम होइन त, सिरम हो कि साईराम हो?
हजुर, बेबीलोन। हजुर,
सरीराम, ए श्रीराम, सरी।
श्रीराम।
ल तपाईँ चाहिँ कता बस्नुहुन्छ र?
म यतै लोला, यतै हो।
यतै हो? ए तपाईँको त्यो एक्सेन्ट त अलिक कस्तो कस्तो इन्डिया इन्डिया जस्तो लाग्यो कि।
ए, म सानोदेखि इन्डियामै।
ए इन्डियामै हुर्किनु भएको हो?
ए हो, यता एमबिए गर्न लगाएको हो।
ए ए नेपाली त नेपाली हो तपाईँ?
नेपाली नै हो।
ए तपाईँ के थरी पऱ्यो त?
मेरो लोहनी।
लोहनी। ए भन्छ छेत्री कि बाहुन हो? बाहुन हो कि बाहुन हो कि छेत्री हो? बाहुन होला होइन, बाहुन हो नि है।
हो, मेरो जन्म इन्डियामै भएको हो,
ए इन्डियाको कुन ठाउँमा बस्नुभयो त तपाईँ?
पन्जाब।
पन्जाबमा। ल आइपुग्यो हामी यार, कति चाँडै आइपुग्यो क्या, जामै भएन त यार। ल ब्रदर है, ल thank you. ल है 20-25 मिनट नै लागेन क्या मलाई यो राइड आउनुलाई यार। जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ बाटो खुल्या खोले खोल्या खोले क्या। एकैछिनमा कम्प्लिट भयो यो राइड पनि। 10 किलोमिटरको थियो, 240। एकदम राम्रो राइड थियो यो चाहिँ। रिङ रोड गौशाला ठ्याक्कै भित्र छिर्नेमै रहेछ यार। ल एउटा भोजन अनलिमिटेड जानुपर्ने छ, लिन जानलाई 1.4 किलोमिटर छ यार। रिक्वेस्ट चाहिँ क्यान्सल नहोस् है। मैले चाहिँ यहाँबाट राइडै पाइनँ है आज, अब वेन्सडे भएर पनि होला है, खासै राइड छैन। अनि यो राइडलाई चाहिँ मैले 5 किलोमिटरको छ, हाई रेट हानेर चाहिँ मैले कति 114 114 हानेको छु है। अब उठाएको पनि छ, लिन जाउँ, यहाँ चाँडै हुन्छ, खासै जाम हुँदैन यो बाटोमा। अन my way गरिदिउँ, यहाँबाट सिधै पुगिदिउँ है त। अब त्यो ठाउँबाट चाहिँ मलाई कपन साइडतिर हो नि त, त्यहाँतिरबाट चाहिँ अब राइड पाउँछ जस्तो लागिरहेको छ क्या। यहाँतिर चाहिँ मैले खासै राइडै देखिनँ। त्यो अफलाइन त जाउँ भनिरहेको थिएँ, म चाहिँ गएन क्या। पशुपति जानुपर्ने हुन त 50-60 त दिन्थ्यो, अब त्यहाँ पशुपतिमा गएर राइडै पाउँदैन क्या, यस्तो झ्याउलाएर आउँछ भनेको। फेरि यस्तो बाटोमा यस्तो जाम हुन्छ, फेरि पछि प्यासेन्जर लिन जानु पऱ्यो भने नि टाइम लाग्छ क्या। अनि त्यस कारणले म चाहिँ अफलाइन जाउँ भन्दै थिएँ, म चाहिँ गइनँ है। तपाईँ हो त भोजन अनलिमिटेड? ल आउनुहोस्, म ढिलो आएँ क्या हो दिदी?
होइन, ठिकै छ।
ठिक टाइममा आयो है।
बुक पनि गर्नु अनि फेरि उडेर आउनु भन्नु पनि भएन।
त्यो पनि हो।
कहिलेकाहीँ त बुक गऱ्यो आउन पनि भन्नुहुन्न, कहिले अनि क्यान्सल रिक्वेस्ट गरिदिनुहुन्छ, क्यान्सल गरिदिनुहुन्छ राइड।
ए ए उसले राइडरले चाहिँ
अँ, एकचोटि त पार्टीमा जानुपर्ने, उता उता फेरि फोनमा चाहिँ यहाँ पुगेँ पुगेँ भनेर
अँ पछि चाहिँ क्यान्सल। ए
पुरा रिस उठेको फोन कस्तो गर्नु।
कहिलेकाहीँ राइडर पनि त्यस्तो हुन्छ कि है, प्यासेन्जरलाई मात्र दोष पनि दिनु हुँदैन, राइडर पनि त्यस्तै भइदिन्छ क्या।
अँ, कहिले
उ यहाँबाट त्यहाँ जाम हुन्छ, यताबाट चाहिँ अलिक छिटो हुन्छ, छोटो चाहिँ छोटो हुन्छ, तर त्यति जाम हुन्छ क्या, त्यहाँ त्यहाँ टुटु गरेर हैरा।
फेरि पैसा
114 थियो दिदी।
114, 125 हाल्दैन।
हजुर चस हुन्छ।
ल, thank you.
Kapan handball ground भनेको छ। उठा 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 उठाइ त मजा हुन्थ्यो यो राइड पनि यार। राइड छ यो ठाउँबाट पनि मजाको। ल मेरो 114को राइड पनि कम्प्लिट भयो है। त्यो दिदीले चाहिँ मलाई 125 हालिदिनु भयो, ठिकै भयो। मैले पुरै घुमाएर ल्याएको थिएँ, फेरि पुरै यो खोलै खोलाबाट ल्याएको, एउटै जाम नभइकन एकचोटि नरोकिकन सिधै खोलै खोलाबाट आयो क्या हामी। अनि त्यही भएर नि होला पैसा अलिक बढी हालिदियो, मैले मागेको त थिएन होइन, आफै सम्झेर हालिदिनु भयो। ल ठिकै छ। म चाहिँ बरु हाई रेटै हान्छु होइन, तर अनि प्यासेन्जरलाई चाहिँ अलि जाम नहुने बाटोबाट लगिदिन्छु क्या, मलाई पनि आनन्द हुन्छ, मलाई पनि चलाउन मजा आउँछ नि त। ए जाममा गएर टाउको चिलाएर बस्नुभन्दा यस्तो झ्याउ लाग्छ नि मलाई, बरु हाई रेट हान्छु उठायो भने चाहिँ होइन मजाले।
हिँड्नुहुन्छ क्या। यो आयो फेरि अहिलेको चन्द्रगिरीको आयो है। डिक्सन 2 मिनट भएछ रिक्वेस्ट गरेको, उठायो भइहाल्यो नि। ल उठायो, ल अन my way गरिदिन्छ है। कपन ह्यान्डबलमै त होला नि, अन my way गरिदिएँ। ल यो चाहिँ 1 पोइन्ट कति किलोमिटर छ, 1.1 किलोमिटर छ लिन जान चाहिँ। पुऱ्याउनु पर्ने चाहिँ गजुधारा यातायात छ नि, त्यहाँ पुऱ्याउनु जानुपर्ने छ। अनि पुऱ्याउन जानुपर्ने चाहिँ 17 किलोमिटर छ, अनि 370 दिएको छ। एकदम राम्रो रेट छ यो पनि है। अब 15 किलोमिटरकै 300 रुपियाँ हुन्छ नि त, अनि 2 किलोमिटरको 40 भन्छ, 340 हुनु पऱ्यो, 70 छ। एकदम राम्रो छ। ल लिन जाउँ यो प्यासेन्जरलाई पनि है। अब यहाँबाट त गइन्छ, अब गजुधाराबाट चाहिँ अब राइड मलाई अलिक पाउँछ जस्तो त लाग्छ छैन है, त्यही पनि हेरौँ होइन, जस्तो हुन्छ त्यस्तो राइड उठाएर भयो नि निक्लिनु पर्ला। ल यो कपन एरियातिर नि मजाको राइड थियो यार, 150 100 होइन, मजाको राइडहरू थियो क्या। अनि म चाहिँ लङ राइडै गरिदिउँ भनेर क्या, अलिक छिटो टाइम अलिक छिटो भएको जस्तो, अर्निङ छिटो भएको जस्तो लाग्छ कि मलाई। अब त्यो अरू सर्ट राइडमा किलोमिटरको हिसाबले फाइदै हुन्छ सर्ट राइडमा चाहिँ है, तर अब गयो लिन जाऊ गयो लिन जाऊ, धेरै राइड लिएर हिँडेको जस्तो लाग्छ, अलिक स्ट्रेस हुन्छ क्या, धेरै मान्छेलाई भेटिन्छ, धेरै स्ट्रेस पनि हुन्छ। प्लस मलाई यो हुन्छ नि रेकर्ड गर्नु पनि एकदम झ्याउ हुन्छ क्या, धेरै मान्छे हुन्छ अनि भिडियो नै 2-3 घन्टाको बन्छ है, अनि त्यसो काट्दा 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 हैरान हुन्छ क्या। अनि त्यसैले चाहिँ अब सकेसम्म चाहिँ म लङ राइडै लिन्छु होइन, अनि मलाई भिडियो एडिट गर्न पनि सजिलो हुन्छ, धेरै प्यासेन्जरहरू भेट्नु पर्दैन कि कहाँ हो के हो भनेर फोन गरिरहनु पर्दैन क्या। कपन ह्यान्डबल त यही हो है। अब ह्यान्डबल हानेको छ है, लोकेसन म्याप चाहिँ हल्का माथि छ, ह्यान्डबल ग्राउन्ड यही होला त, एक फोन गर्छु यार म। तपाईँ यो ड्रिम क्याफेमा हो?
ग्राउन्ड छेउनिर आउनु न है।
ड्रिम क्याफेमा हो
हजुर,
तपाईँ? ड्रिम क्याफेमा हो?
म ठ्याक्कै हेर्नु ग्राउन्ड छ अलिकति त्यो भित्र छ नि एउटा बाटो, यता दुर्गा मन्दिर जाने बाटो।
म त ठ्याक्क यो ह्यान्डबलको गेटमै छु म, यहाँनिर खेल मैदान भनेको छ नि,
हजुर हजुर,
म त्यहीँनिर छु। यहाँबाट कहाँ हो र?
अलिकति हेर्नु ग्राउन्डभित्र यता दुर्गा मन्दिर जाने भित्र अलिकति सेपभित्र छ।
अँ
हजुर त्यो अगाडि आउनु त।
ए ल ल ल, तपाईँ हो र? ए ल आउनु। गजुधारा जानुपर्ने है?
नक्सल किन होइन?
तपाईँ त होइन होला भनेपछि त, डिक्सन हो त तपाईँ? होइन है?
ए होइन,
होइन है? ल तपाईँ हो डिक्सन?
तपाईँ हो?
ए ए यहाँनिर हो?
हो। अँ
म त उता माथि पुगेको, लोकेसन चाहिँ माथि रहेछ क्या।
माथि हो र?
अनि म त यो ग्राउन्ड त फेरि यहाँ छ, लोकेसन फेरि त्यहाँ छ भनेर त्यहाँ होला भनेर गएको क्या। ल ठिकै छ, भेटिहाल्यो है। ए यातायातमै हो नि है?
हो, बाइक पास गर्नु
ल ए ल ल बस बस।
बाइक पास गर्ने त्यही त होला नि होइन कि कहाँ हो?
त्यो माथि उकालो जानुपर्छ होला।
त्यहाँ आइदिनु, छोडिदिनु ल।
ए ल हुन्छ। त्यही त ह्यान्ड ग्लोभ लाउँदा यो हो, म यहाँ आएको थिएँ होइन, अनि पछि हल्का माथितिर हो भन्नुभयो, अनि पछि त म त उतै माथि त्यो लोकेसनमै होला कि जस्तो लागेर त्यहीँ गएको क्या।
हजुर
किन बाइक बेचेर हिँडिदिनु लागेको त तिमी? बाहिर जानु लागेको?
हजुर हजुर, त्यस्तै हो।
बाहिर जानु लागेको? तिमी राई हो क्या हो?
राई हो। दाइको चाहिँ घर कता हो?
मेरो घर यतै हो। तिमी चाहिँ धरान धनकुटा? ए कुन देश जानु त तिमी अब?
रोमानिया।
रोमानिया? रोमानियामा आर्मीमा जानु लाग्यो क्या हो?
होइन,
एकचोटि आर्मीको लागि धेरै चलेको थियो त रोमानिया होइन कि के हो
ऊ पो होला हौ त्यो त, आर्मीको लागि चलेको त
त्यो? कुन थियो अरे? रसिया त होइन, रुस भन्ने रसिया त हो नि होइन?
रसिया पो होला हौ।
अहिले तिमी जानु लागेको चाहिँ केमा जानु लागेको त काम? अनि भन्न अप्ठ्यारो लाग्यो क्या तिमीलाई?
हजुर,
काम गर्न नि किन लजाउनु त, बाहिर देशमा गएपछि त्यस्तै त हो नि होइन, जे काम नै हानिदिनुपर्छ। उता त लाइसेन्सहरू ट्रायलहरू दिने होला सायद त्यहाँनिर त होइन। यता माथि चाहिँ त्यो तिम्रो नामसारी यताउता के के कागजपत्रहरू काम गर्छ क्या यता। नामसारी गर्नु लाग्यो हौ? मान्छे छ उता मान्छे, तिम्रो मान्छेलाई फोन गर त, कहाँ हो बाहिर आऊ भन त, बाहिर निक्लेर बस भन है,
कहाँ हुनुहुन्छ? बाहिर निस्केर बस्नु त।
हामी उकालो आउँदैछु भन न।
हामी उकालो निस्किँदैछौँ,
के भन्छ?
हामी बाटोमै छौँ, आउनु न भन्छ।
ए तिमीले मान्छे चिन्छ नि, हेर है झ्याप्प लाएर।
चिन्छु, ए माथि रहेछ मान्छे
अझै माथि रहेछ, ऊ यता हो चस्मा लगाएको हो।
अगाडि। हजुर,
ए ल ल है त, भयो नि है। ल ल हुन्छ भाइ, ल है।
जाने है।
ल यो राइड पनि कम्प्लिट गरिदिउँ है। अब यहाँबाट कतिको राइड पाउँछ त यार? नामसारी गर्ने मान्छेहरू यताउता मान्छेहरू सब यता छ यातायातको। ल आमामामा कति बिजी हो त होइन।
ल मेरो एउटा राइड उठेको छ है, यतैबाट छ। मान्छे चाहिँ अब कहाँ छ त है? ए यातायात ग्राउन्डबाट भनेको छ, यातायात ग्राउन्ड चाहिँ यही हो है। अब यहाँबाट कहाँ छ त है? यहाँबाट चाहिँ फोन गर्छु है प्यासेन्जरलाई। हेलो हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ?
म ठ्याक्कै यहाँ चौरनिर यहाँ दुईवटा गाडीहरू छ, अनि अगाडि यहाँ लेखापढीहरू गर्ने अगाडि
म पनि यहाँ ग्राउन्डमै छु है। तपाईँको कहाँ भन्ने, रातो कालो स्कुटर यसो हेर्नु त, निलो ज्याकेट लगाएको छु मैले। तपाईँ खैरो ज्याकेट हो?
हो।
पछाडि ठ्याक्कै हेर्नु त मलाई, यता अझै पछाडि, यता यता मैले देखिसकेँ तपाईँलाई। ल यता जू जानु पऱ्यो होइन त?
हजुर।
ल बस्नु ल। तपाईँ नि बाइक पास गर्नु आउनुभयो क्या हो?
बाइक हेर्न चाहिँ आएको,
ए ए
बाइक चाहिँ लड चाहिँ धेरै, बाइक चाहिँ भाइजर साइजर फुटेर छ, राम्रै छ मान्छे।
ए ए यहाँनिर बेच्छ र तपाईँ चाहिँ मान्छेसँग कुरा गरेर यता आउनुभयो होला है त? ए हो नि, के गर्ने अब, आफ्नै चिनेको मान्छेले बेच्यो भने चाहिँ राम्रो हुन्छ कि है, नचिने मान्छेहरूले के के गर्छ के के गर्छ क्या।
प्रब्लमै थाहा हुँदैन कि नचिने मान्छेको। मलाई साइडतिर
यतै हुन्छ है।
5 किलोमिटर कहाँ
हो र, ओहो ए ल कहाँ खसाल्नु भयो त भनेर कहाँ बस्ने त म यार।
यहाँ छ अर्को।
ल यो राइड पनि मेरो कम्प्लिट भयो है। यो चाहिँ 185 को थियो है, उताबाट आएको 10 किलोमिटर थियो। अब हाई रेट हानेर नि यति थियो क्या। अनि ल ठिकै छ अब है। अब म कहाँ जानु त यार, कहाँ बसेर राइड हेर्ने त, यो ठाउँमा यस्तै झ्याउ हुन्छ है। ल मेरो एउटा यो डेलिभरी उठाएको छ है, ब्यागमा त पुऱ्याउनु पर्ने। मैले रिक्वेस्ट हानिहालेँ है, यताबाट त बाटो छैन होला अब। अनि 114 समथिङ कतिको थियो यो, 5.5 कि कति किलोमिटरको थियो है। मैले चाहिँ 124 हानेको छु। लिन जाउँ सामान है, ब्यागमा त पुऱ्याउनु पर्ने हो, जाने पर्ने ठाउँ नि राम्रो छ क्या, त्यस्तो जाम हुँदैन क्या। यो खोलै खोलाबाट जाने हो कि हामी, सानेपा हुँदै होइन, यो कता पक्नाजोल कता कतातिर हो क्या यो, खासै जाम हुँदैन त्यो ठाउँमा पनि है, खोलै खोलाबाट जाने हो। यहाँ चाहिँ के को जाम भयो त? ल अहिले यस्तो यस्तो राखेको छ क्या यहाँनिर बाटो बाटोमा चाहिँ यस्तो गमलाहरू राखेको छ, अनि त्यस कारणले गर्दा अलिक झ्याउ भएको छ। पहिला जहाँबाट मन लाग्यो त्यहाँबाट फुत्त काट्न मिल्थ्यो होइन, अब अहिले चाहिँ गमला भएको कारणले गर्दा चाहिँ यताबाट उता जानलाई अलिक गाह्रो हुन्छ। यो मुला गाडीले कहाँ ल्याएर राख्दैछ त्यहाँ? बिचरा बुढो मान्छेलाई दर थड्काइरहेको छ हौ केटाहरूले यार। बसको गल्ती हो नि त बिचरा, त्यो दाइको त अब यता आउने मान्छे बाटै ब्लक गर्दै बस्यो त अनि रिसाइहाल्छ नि यार। यसरी चलाइदिनु पर्ने हो क्या, यसरी राखेपछि त पुरै यस्तो पाक गरेर राखेको छ यार। अनि जाम हुने नि त, अनि यस्तो ठुलो गाडी आयो भने त जाम भइहाल्छ नि। अरूभन्दा पनि बिचरा त्यो बुढोलाई चाहिँ भक्कु गराएछ क्या सब मिलेर। यता आउनु पर्ने यसले पनि च्याप दिनु लागेछ, उताबाट आउनु लागेछ। अनि इच्छा स्टोर रे, कहाँ छ इच्छा स्टोर? यता रहेछ। ब्याग उठाउनु पर्ने छ, खै त मान्छे चाहिँ। अनि
सजिलै लाइभ हेर्नुहोस्।
हेलो, म इच्छा स्टोरमा आइसकेँ है।
ए हस्, म आइहालेँ।
ए ल ल, नम्बर यतै हालिदिनु भएको छ?
पेमेन्ट चाहिँ गर्नु।
ए ल ल, यो पनि डेलिभरी गरिदिउँ है। यो चाहिँ सर्ट एन्ड स्विट छ, मात्र 5 किलोमिटर जानुपर्ने छ। के गर्ने, यो राख्नुहुन्छ?
यही होला नम्बर लास्टमा
अँ त्यही हो है। ल स्टार्ट डेलिभरी गरिदिउँ। हेलो, म आइसकेँ है, खै कहाँ हुनुहुन्छ तपाईँ?
हेलो,
हेलो,
तपाईँ सामान लिएर आउनुभएको हो?
सामान लिएर आएको छु म।
ए म तल आउँदैछु, म आइहालेँ।
ए ल हुन्छ हुन्छ।
ठ्याक्क नर्भिक फार्मेसीनिर हो।
ए म ठ्याक्कै मुनि नै छु, म ठ्याक्कै मुनि छु है। ल ल, पेमेन्ट गर्नुहुन्छ हो?
ए ल ल।
125। भयो है, हस् thank you. यो राइड पनि कम्प्लिट। ल अहिले चाहिँ ठ्याक्क 157 भएको छ है। मैले चाहिँ यता राइडै पाएन यार। अनि म चाहिँ अब घर जाँदैछु, अल्छी लाग्यो मलाई यार राइड गर्नै। अनि मेरो काम पनि पऱ्यो आज, अनि त्यस कारणले म चाहिँ आज राइड यति नै गर्न चाहन्छु। 50 किलोमिटर कुऱ्यो होला, यहाँ चाहिँ 48.7 थियो। मैले फेरि आज हेर्नै बिर्सेँ कति किलोमिटर छ भनेर। अनि त्यस्तै 48, 49, 50 कति होला मेरो आजको किलोमिटर चाहिँ। अर्निङ चाहिँ ठ्याक्क 1035 भएको छ है। पेट्रोल पनि म हाल्दिनँ है, पेट्रोल अब भोलि नै हाल्छु एकैचोटि सब राइड भ्याएरै चाहिँ अनि राइड राम्रै थियो आज, दिउँसो पनि राइड राम्रै थियो है। मेरो फेरि काम पनि पऱ्यो क्या, अनि त्यहाँतिर खासै राइड पनि देखिनँ पनि ठिकै भयो। उता अब घर नजिकै आएको बेला म घरै आइदिन्छु भनेर घर फर्किँदैछु। अनि त्यही हो गाइज, भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है भन्दै म बिदा चाहन्छु guys. Take care, ride safe, see you in the next vlog है त।